नमस्ते, welcome back to my channel PP ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ बिहानभरि भनौँ न रातभरि पानी परेर चाहिँ यस्तो दृश्य छ हाम्रोमा चाहिँ हैन। रातभरि नै फेरि कत्रो कत्रो गडाङ गुडुङ पनि गरिराखेको छ कि। अनि मैले चाहिँ माथि छतबाट खिचिराखेको छु। यो यस्तो छ, आकाश यस्तो कालो भएर आइराखेको छ हैन। आज त दिनभरि पानी पर्छ जस्तो छ। यस्तो छ माथिको दृश्य चाहिँ, पुरै हुस्सुले ढाकेको छ यहाँनिर। अनि ऊ त्यहाँनिर चाहिँ चिन्डे डाँडा हो होइन, त्यहाँनिर चाहिँ प्याराग्लाइडिङ कहिलेकाहीँ म देख्छु कि। यहाँबाट नजिकै छ हाम्रो घरबाट, भनौँ न नजिकै भन्दाखेरि त्यस्तो नजिकै पनि होइन, तर यहाँबाट चाहिँ डाँडा ऊ त्यो डाँडा चाहिँ देखिन्छ है चिन्डे डाँडाको। धरान भ्यू भन्ने छैन, त्यो त यस्तो दामी देख्छ कि राति के भन्नु। तर पानी पर्दाखेरि जे होस् कस्तो हरियो सफा देखिने कि है, धुलोहरू सबै जाने, राम्रो देखिने। तर स्कुले विद्यार्थीहरूलाई अफिस जानेहरूलाई चाहिँ साह्रै गाह्रो हुने कि पानीमा। चिया कफी खान्छु अनि त्यसपछि चाहिँ म किचनतिर लाग्छु। आज चाहिँ म मजाले खसीको मासु पकाउन गइरहेको छु होइन। फिफाले चाहिँ खसीको मासु बनाऊ ल भनेर भनिसकेको छ, त्यही भएर खसीको मासु पकाउन गइरहेको छु। मैले चाहिँ यहाँनिर कफी बनाइसकेको छु होइन, यो चाहिँ मेरो ब्ल्याक कफी हो। अनि म चाहिँ यहाँनिर लिभिङ रुमको अगाडिपट्टि बारदलीमा आएर मजाले पानी परिराखेको छ होइन, हेरिराखेको छु। यस्तो छ यहाँ बाहिरको दृश्य, मान्छेहरू त्यति हिँडेका छैनन् होइन। अब स्कुलहरू पनि सबै लागिराखेको छ नि त। पानी परेको बेलामा त्यही पनि को नै जान्छ र होइन, यसो बाइकहरू मात्रै गुड्ने त हो नि। अनि झरी परेको बेला चाहिँ तातो तातो कफी होइन, एकदमै रमाइलो भइरहेको छ। हजुरहरूले पनि पानी परेको इन्जोय गर्नु होला, म चाहिँ एकदम फुल इन्जोय गरिराखेको छु होइन। मलाई चाहिँ ब्ल्याक कफी चाहिँ एकदमै मनपर्छ क्या। अनि बिहान उठ्छु होइन, अनि कुचो सुचो लाउँछु, ओर्छु, नुहाइधुवाइ गर्छु, अनि पूजासुजा गर्छु। अनि आएर चट्ट एक कप कफी चाहिँ मजाले बसेर आनन्दले मोबाइल हेर्दै खाने चाहिँ बानी छ क्या मेरो। अनि अरू काम भनेको फुर्सदले गर्छु। अनि अब 11 बजे 11:30 बजे खाना खाइन्छ। अब एकैछिनमा पाकिहाल्छ, अलिक धेरै पकाउनु छ भने 1 घन्टा लाग्ने हो, नत्र भने त्यति धेरै लाग्दैन कि मलाई। अनि फेरि मेरो चाहिँ एकदमै छिटो छिटो गर्ने बानी छ कि सबै टाकटुक चाहिँ होइन। फेरि फिफालाई चिसो भातहरू यताउति खान मन लाग्दैन कि, चिसो एकदम तातो तातो खानुपर्छ। त्यसैले चाहिँ अनि खानुभन्दा 1 घन्टा अगाडि ट्याक्क बनाउने गर्छु क्या म चाहिँ। अब चाहिँ म चाहिँ यहाँनिर कफीको इन्जोय लिन्छु। हजुरहरू पनि बिहान उठिसक्नु भएको छ भने चाहिँ हजुरहरूले पनि यस्तो मौसममा चाहिँ आनन्दले कफीको इन्जोय लिनुहोला। मेरो चाहिँ यहाँनिर खाना पाकिसकेको छ। अनि यहाँ चाहिँ दाल छ होइन, यो चाहिँ मुसुरोको दाल। अनि यहाँनिर खसीको मासु, अनि यहाँ छ दही, अनि यहाँ छ भिन्डीको तरकारी, यो चाहिँ भिन्डी आलु फ्राई हो। अनि यहाँ चाहिँ आज मैले चाहिँ यो चाहिँ गुन्द्रुक भटमासको अचार बनाएको छु। यो चाहिँ धेरै पछि बनाएको मैले होइन। अनि यहाँ छ मेरो सालेड, यहाँ चाहिँ भातमा सिटी लाग्दैछ। यहाँ चाहिँ मेरो खाना रेडी भइसकेको छ। अनि यो चाहिँ मैले फिफालाई रेडी गरिदिएको छु। यो दही भएपछि हजुरहरूले देखिहाल्नुभयो होला यो कसको हो भनेर होइन। हेलो, मेरो चाहिँ खाना रेडी भइसकेको छ। फिफा चाहिँ उता खाँदै हुनुहुन्छ। अनि फेरि आज यस्तो चिसो छ कि हावा चलिरहेको छ एकदम, पानी चाहिँ रुक्यो होइन, हावा चलिरहेको छ एकदमै। अब चाहिँ म चाहिँ खाना सुरु गर्दैछु होइन। यो चाहिँ सेलाइसकेको छ। अनि के के छ भन्ने कुरा त मैले हजुरहरूलाई देखाइसकेको छु होइन। अनि जाडो जाडो छ कि चिसो। अब सिरकहरू पनि सबै ओढ्नेहरू थन्काइसकेको छ, अब सबै निकाल्नुपर्छ जस्तो छ अहिलेको छाँटकाट हेर्दाखेरि चाहिँ। यस्तो चिसो छ, यस्तो चिसो छ। बाक्लो लुगाहरू सबै थन्काइसकेको थिएँ, फेरि अब एक दुई जोर एक दुई जोर चाहिँ निकालेर राख्नुपर्ने रहेछ कि। म आज यहाँ धेरै लाइटै नपुगेको भएर चाहिँ कालो कालो आइरहेको छ, त्यो चाहिँ इग्नोर गरिदिनु होला हजुरहरूले होइन। ल अब चाहिँ फर्स्ट बाइट, चियर्स, खाइ ल।
यो गुन्द्रुकको अचार चाहिँ हिजो यसुले ल्याइदिएको थियो, अनि आज बनाएको, कस्तो खान मन लागेको थियो कि पिरो भएछ। जाडो भएको भएर खसीको मासु पकाएको थिएँ। नर्मली चाहिँ खसीको मासु त्यति खाँदैन, मलाई पनि गाह्रो हुन्छ, खाँदै खाँदैन भन्दा पनि धेरै कम खान्छौँ। म पनि एकदमै थोरै नै 2-3 पिस मात्रै लिएर बस्छु कि, खानु त मन लाग्छ नि, के गर्नु है। गुन्द्रुकमा भातमा सारेको मिठो भएछ। आज भिन्डी पनि मिठो भएछ। आज चाहिँ कस्तो दिन छ भने तातो तातो मोमो खाने के। अब हेरौँ मुड चल्यो भने होइन, मुड चल्यो भन्दाखेरि पनि बजारै जान पाएको छैन। मेरो त ग्रोसरीहरू पनि सबै कुरा सकिया। अब अहिले पानी रहेको बेलामा चाहिँ एकछिन फुत्त यसो गएर आइयो भने चाहिँ खाइन्छ, नत्र भने चाहिँ खाइँदैन। तर आजको मौसम चाहिँ एकदमै मोमो खाने वेदर छ क्या आजको। अचेल क्या मेरो यो यतापट्टि चपाउँदाखेरि कस्तो गल्छ कि, चपाउनै सक्दिनँ। एकदम गलेको जस्तो फिल हुन्छ, यसले चाहिँ हुँदैन। मिठो भयो। मलाई चाहिँ फेरि के कस्तो खाँदाखेरि चाहिँ मलाई चाहिँ दाल तरकारी एकदम धेरै चाहिन्छ कि। पहिलादेखि नै बानी हो। कसै कसैलाई चाहिँ थोरै तरकारी भए पुग्छ होइन, मलाई चाहिँ दाल र तरकारी चाहिँ एकदमै धेरै चाहिन्छ क्या। अनि कतिजना मान्छेहरू चाहिँ मैले क्या यसरी बुगुल्टो बनाएर खाएको पनि देखेको छु होइन। अब तर उहाँहरूको लागि चाहिँ राम्रो, तर मलाई चाहिँ फेरि झोलिलो नै चाहिन्छ कि, यस्तो झोलिलो बनाएर। अनि म पौडेलको सन्तान भएर होला नि त, पौडी खेल्नु पर्ने भन्थेँ कि पहिला पहिला। सुक्खा त खानै सक्दिनँ, तर कतिजनाको बानी हुन्छ सुक्खा खाने। झन् यो चाहिँ खसीको मासु आफ्नो दाँतले चपाउनु नभएको बेलामा झन् खसीको मासुले होइन चपाएको चपाइ गर्नुपर्ने।
एकै सासमा खाएँ। अब चाहिँ मेरो सक्यो, सबै कुराहरू रह्यो होइन। अब चाहिँ म हजुरहरूसँग एकछिनपछि भेट्छु। खानासाना खाइवरी पनि म एकछिन तल आएको छु। यहाँ चाहिँ सफा गरिदिनु पर्ने थियो, अनि मैले चाहिँ यहाँनिर सबै सफा गरिदिइसकेको छु, टिलिक्क पारिदिइसकेको छु। यहाँ पनि सबै रेडी छ होइन। यहाँ भान्सा पनि खाली गरिदिइसकेको छु, यहाँ सफा। अब यो एउटा मात्रै लान बाँकी छ हामीले। अनि यहाँनिर एउटा दुईवटा सामान, बाथरुम पनि टिलिक्क पारेर छोडिदिएको छु। अनि यहाँनिर सबै कोठाहरू पनि टिलिक्क छोडिदिएको छु। अनि यो कार्पेट चाहिँ हामीले आफै लगाएको हो नि त। अनि अब पछि को आउनुहुन्छ उहाँलाई चाहिँ अब कति पैसा लागेको छ होइन, त्यही अनुसारको अब मान्नुभयो भने मान्नुभयो, मान्नु भएन भने चाहिँ आफै निकालेर जाने भनेर भनेको छ। अब मरिमरि लगाएको छ होइन, अब किन अहिले बिगार्नु, सोधौँ होइन, हामीलाई चाहिँदैन भन्नुभयो भने चाहिँ हामी लिएर जाने भन्ने सोचेको छौँ। अब हेरौँ होइन, मिलेर गऱ्यो भने त राम्रै हुन्छ। यो पनि खाली छ। अनि यहाँ चाहिँ कस्तो छ भने नि, म एउटा कुरा हजुरहरूलाई देखाउँछु। यहाँ एउटा कोठा छ होइन, अनि यहाँ एउटा कोठा, अनि यहाँ भान्सा भइहाल्यो। अनि यहाँ बस्नेलाई चाहिँ यहाँनिर एउटा बाथरुम छ, पार्टिसन गरिदिने भनेको छौँ होइन। अनि त्यो भयो भने दुईवटा फ्यामिलीलाई हुन्छ। यहाँ अर्को बाथरुम पनि छ। अनि त्यसपछि यहाँ एउटा कोठा भइहाल्यो होइन, यहाँ एउटा कोठा छ। अनि त्यसपछि चाहिँ यहाँ एउटा कोठा छ। अनि यहाँनिर चाहिँ सानो भान्सा छ। यहाँ चाहिँ कस्तो छ भने ग्यास राख्न मिल्छ होइन, फ्रिज राख्न मिल्छ, अनि भाँडासाँडाहरू चाहिँ यहाँनिर माझ्न मिल्छ। अनि यो त्यसरी दिने भनेर भनेको छौँ होइन।